सम्पूर्णमा जय श्री हरि। अब हामी साधना सुरु गर्नुभन्दा अगाडि, कुनै पनि साधना सुरु गर्नुभन्दा अगाडि पहिलाचोटि हामीले यो गणपति मुद्रा, पहिला यो मुद्रामा यसरी गर्नुहोस्। एकछिन लामो सास तान्नुहोस्। अब यो 1 मिनट जति हामी गणपति मुद्रामा बसिसकेपछि यो हातलाई यसरी रगट्नुहोस्। हेर्नुहोस् त, तपाईँको हात तातो भयो होइन, आफ्नो हात तातो भयो होइन। अब तपाईँले यहाँबाट सुरक्षा हेर्नुहोस्, आफू, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो सन्तान, छोराछोरी, आफ्नो सन्तानलाई राख्नुहोस् यसरी। पूर्ण सुरक्षा, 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 पूर्ण सुरक्षा। 11 पटक यहाँहरूले पूर्ण सुरक्षा गर्नुभयो। अब यहाँहरूले 11 पटक पूर्ण सुरक्षा गरिसकेपछि यहाँहरू सबैले पूर्ण सुरक्षा गरिसकेपछि यहाँहरूले अब आफू सुरक्षा अनुभव भने अब ट्याक्क यही यो मुद्रालाई यही कवच, यस्तो कवचमा यसरी राख्नु। एकछिन यो कवचमा यो देब्रे हात तल र दाहिने हात माथिबाट यसरी राखेर नाभि अवस्थामा यसरी राख्नुहोस्। अब यहाँबाट तपाईँको शक्तिभित्र प्रवाह भइरहेको, भ्रिकुटीबाट तपाईँको शक्ति प्रवाह भएको, शक्तिभित्र गएको अनुभूति गर्नुहोस्। पुरा उज्यालो दिव्यतम शरीरभित्र गइरहेको, पुरा उज्यालो सबैको शरीरभित्र गइरहेको, प्रत्येक तपाईँका दुखेका ठाउँहरू, कहीँ आफूलाई हसिलो भएको ठाउँहरूमा पुरा सेतो शक्ति गएको अनुभूति गर्नुहोस्। सौर्य शक्तिबाट तपाईँ यहाँ माथि सहस्रारबाट तपाईँको पुरै तपाईँको शरीरमा पुरै झिलिल्ल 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 तपाईँ शरीर झिलिल्ल बत्ती बलेको, झिलिल्ल बत्तीले पुरा गरेको सम्झिँदै जानुहोस्। एकदमै पावर आइरहेछ तपाईँको शरीरमा, तपाईँको हात तातो भएको अनुभूति गर्नुहोस्। त्यसपछि फेरि अब तपाईँले हात रगट्नुहोस्। हेर्नुहोस् त, हात तातो भयो, पुरा तातो भयो होइन, तातो भयो होइन? खै जवाफ दिनुहोस् राम्रोसँग, तातो भयो भने हजुर जय श्री हरि भन्नु भने तातो भयो। हेर्नुहोस्, अब तपाईँले हातलाई तपाईँले सिधा जुन मुद्रामा अहिले राख्नु भएको छ त्यही मुद्रामा फेरि राख्नुहोस् र भन्नुहोस्, हे मेरा गुरुदेव, हे मेरा गणपति, हे मेरा कुलदेवी देवता, हे मेरा सर्वपितृ, सम्पूर्ण सतमन्त्र म आज विशेष पञ्चमी साधना गर्दैछु। मेरो घर वरिपरि रहनुभएका, मेरो शरीरमा रहनुभएका, कहीँबाट मेरो शरीरमा प्रवेश गर्नुभएका, कहीँबाट मेरो घरमा प्रवेश गर्नुभएका, कहीँबाट मेरो घर वरिपरि रहनुभएका सम्पूर्ण नाग देवता हजुरहरूको आशीर्वाद, अनुपम कृपा मलाई प्रदान गर्नुहोस्। म नाग साधना गर्दैछु। आजबाट मलाई पूर्ण रूपमा नाग दोष अन्त्य भएको अनुभूति गर्दछु।
नागदोष अन्त्य भएको अनुभूति गर्दछु।
बिस्तारै आँखा मात्रै हेर्दै जानुहोस् र यसरी हातलाई हेर्नुहोस्। देब्रे हात तल, दाहिने हात माथि जस्तो राख्नुहोस्। देब्रे हातभित्र दाहिने हात नाग हेर्नुहोस्, ठ्याक्कै नाकको स्टाइलमा। अब यसरी नाकको स्टाइलमा तपाईँले ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी सर्वकार्य सिद्धये ओम हुम फट। ओम ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी सर्वकार्य सिद्धये ओम हुम फट। ओम सर्वनाग नागिनी उच्चाटनाय फट। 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 सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ओम सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ओम सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ल भनिरहनुहोस् यहाँहरूले, ल सुनिने गरी। ओम ह्रीं हरम सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ओम ह्रीं हरम सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ओम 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 सर्वनाग नागिनी उच्चाटनाय ओम सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ओम सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ओम सर्वनाग नागिनी उच्चाटनाय हुम फट। ओम सर्वनाग नागिनी उच्चाटनाय फट।
अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन। गुरु आदेश, गुरु आदेश, गुरु आदेश। जय श्री हरि सद्गुरुदेवाय नमः। जय श्री हरि सद्गुरुदेवाय नमः। जय श्री हरि सद्गुरुदेवाय नमः।